स्वागत छ साथीहरू यो अर्को नयाँ भिडियोमा। आज नेपाल विद्युत प्राधिकरणले खुल्ला प्रतियोगिताको लागि विभिन्न पदहरूमा विज्ञापन आह्वान गरेको छ। यदि तपाईहरू पनि मिनिमम +2 पास हुनुहुन्छ भने तपाईहरूले यो विज्ञापनमा आवेदन दिन सक्नुहुनेछ। विशेष गरी सहायक 5, चौथो त पाँचौँ तह, त्यस्तै गरी छैटौँ, सातौँ, दशौँ तहसम्म पनि विभिन्न विज्ञापनहरू खुलेका छन्। सो यो भिडियो अन्तर्गत रहेर म तपाईहरूलाई चाहिँ विद्युत प्राधिकरणले आज खुलाएको विज्ञापनको डिटेलमा जानकारी गराउनेछु। के कति सङ्ख्यामा खुलेको छ, कुन प्रदेशबाट, त्यस्तै गरी तपाईहरूले अनलाइन फर्म कसरी भर्ने, त्यसको लागि न्यूनतम शैक्षिक योग्यता, उमेर हद लगायतका सम्पूर्ण जानकारीहरू गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँनिर आज मिति 2082 साल पुस 18 गते विज्ञापन प्रकाशन भएको छ र तपाईँले विज्ञापनको अनलाइन फर्म भनेको https://career.na.org.np मा गएर अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भर्ने सम्बन्धी म तपाईँहरूलाई एउटा कम्प्लिट भिडियो ल्याउनेछु र यहाँ विज्ञापन सम्बन्धी सरसर्ती हेरौँ। पहिलोमा रहेको छ सहनिर्देशक तह 10 हो, यो प्रशासन लेखातर्फ खुलेको छ, खुल्लामा एकजना खुलेको छ। यसको लागि तपाईँहरूको चाहिँ वाणिज्यशास्त्र व्यापार प्रशासनमा स्नातक तह उत्तीर्ण गरे नेपाल सरकारको अधिकृत पदमा 10 वर्षको अनुभव चाहिन्छ। यो अलिक माथिल्लै पद भयो, कार्य अनुभव छ, लामो समयदेखि काम गर्नुभएको छ भने। त्यस्तै गरी यहाँनिर अब तपाईँले खुल्लाबाट फर्म भर्न सक्ने भनेको चाहिँ एउटा हुन्छ प्रशासकीय अधिकृत तह 7 हो। यो प्रशासनतर्फ 8जना 7जना खुलेको छ, जसमा चाहिँ खुल्लामा 4जना, महिला 2जना र आदिवासी जनजाति 1जना। यसको लागि तपाईँहरूले स्नातकोत्तर तह मास्टर्स डिग्री कम्प्लिट गर्नुपर्छ, जुनसुकै विषयमा पनि मास्टर्स गर्नुभएको छ भने फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को भनेको कानुन अधिकृत खुलेको छ, यो पनि तह 7 नै हो। यसमा जम्मा खुल्लामा 1जना खुलेको छ। यसको लागि तपाईँहरूले कानुनमै स्नातकोत्तर तह कानुन सब्जेक्टमै मास्टर्स गरेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को लेखा अधिकृत खुलेको छ, लेखातर्फ 12जनाको लागि डिमान्ड भएको छ, जसमा खुल्लामा 6जना, महिला 2जना, आदिवासी जनजाति 2जना, मधेसी 1जना र दलित 1जना गरी खुलेको छ। यसको लागि चाहिँ वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा चाहिँ स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को चार्टर्ड अकाउन्टेन्ट सिए को लागि खुलेको छ। यसको लागि तपाईँहरूले सिए नै पढेको हुनुपर्छ। यदि सिए पढ्नु भएको छ भने जम्मा 5जनाको लागि भ्याकेन्सी खुलेको छ। त्यस्तै गरी समाजशास्त्री भनेको छ विविधतर्फ, यसमा तपाईँहरूले समाजशास्त्र वा मानवशास्त्रमा स्नातकोत्तर तह उत्तीर्ण गर्नुभएको छ भने यसमा तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। यसमा 2जनाको लागि फर्म खुलेको छ। त्यस्तै गरी इन्जिनियरतर्फ यदि तपाईँहरू चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा ब्याचलर गर्नुभएको छ हैन, इलेक्ट्रिकल इन्जिनियरमा चाहिँ स्नातक तह उत्तीर्ण गर्नुभएको छ भने जम्मा 75जनाको लागि विज्ञापन खुलेको छ, एकदमै राम्रो सङ्ख्यामा। खुल्लामा 41, महिलामा 11, आदिवासी जनजाति 9, मधेसी 8, दलित 4, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 1जना गरी यसरी 75जनाको लागि डिमान्ड भएको छ। त्यस्तै गरी अर्को इन्जिनियरिङ पद तह 7मा इलेक्ट्रिकलतर्फ इलेक्ट्रोनिक्सको लागि 1जना, इलेक्ट्रोनिक्स इन्जिनियरिङमा ब्याचलर गर्नुभएको छ भने तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी मेकानिकल इन्जिनियर खुलेको छ, जम्मा 3जना, यसमा तपाईँहरू मेकानिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ भने। त्यस्तै गरी प्राविधिक तर्फ सिभिल इन्जिनियरिङ खुलेको छ 10जना, यसमा पनि तपाईँहरूले खुल्लामा छ, महिलामा 1, आदिवासी जनजाति 1, मधेसी 1 यसरी खुलेको छ। सिभिल इन्जिनियरिङमा ब्याचलर पास गरेको हुनुपर्छ यदि तपाईँहरूले पढ्नु भएको छ भने। त्यस्तै गरी सर्वे इन्जिनियरिङ खुलेको छ, सर्वेमा स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो। त्यस्तै गरी कम्प्युटर इन्जिनियरिङ छ, यदि कम्प्युटर इन्जिनियरिङमा तपाईँहरूले ब्याचलर पास गर्नुभएको छ भने 5जनाको लागि भ्याकेन्सी खुलेको छ। त्यस्तै गरी अर्को वातावरणविदको लागि खुलेको छ, वातावरण तथा पर्यावरण वा वन विज्ञान वा जीव विज्ञान प्राविधिक प्राणी विज्ञानमा चाहिँ तपाईँहरूले ब्याचलर होइन मास्टर्स पास गरेको हुनुपर्छ यसको लागि चाहिँ। अर्को अब तपाईँहरूको सहायक स्तरको विज्ञापन हेरौँ, धेरै साथीहरूले फर्म भर्ने +2मै फर्म भर्न मिल्छ। सुपरभाइजरतर्फ छ प्रशासनतर्फ, यसमा चाहिँ तपाईँहरूको कोशीमा 12जना, मधेसमा 8जना, गण्डकी 3जना, लुम्बिनी 15जना र सुदूरपश्चिम 3जना विज्ञापन भएको छ। यसमा चाहिँ तपाईँले फर्म भर्नको लागि प्रवीणता प्रमाणपत्र तह वा 10+2 भनेको +2 पास हुनुहुन्छ जुनसुकै विषयमा भने तपाईँहरूले यो पदमा मिटर रिडिङ सुपरभाइजरमा तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। त्यस्तै गरी अर्को लेखापालतर्फ छ, प्रशासनको लेखापालतर्फ लेखातर्फ, यसमा पनि तपाईँहरूको कोशीमा 8जना, मधेसमा 15जना, गण्डकीमा 8जना, लुम्बिनीमा 9जना, कर्णालीमा 3जना र सुदूरपश्चिममा 8जनाको लागि विज्ञापन भएको छ। र तपाईँहरूले यसको लागि चाहिँ वाणिज्यशास्त्र वा व्यापार प्रशासनले प्रवीणता प्रमाणपत्र तह वा +2 उत्तीर्ण भनेको छ है। यदि तपाईँहरू कमर्स लिएर पढ्नु भएको छ, म्यानेजमेन्टबाट पढ्नुहुन्छ भने तपाईँले यसमा फर्म भर्न सक्नुहुनेछ। अर्को पोजिसन भनेको तपाईँको सुपरभाइजर पोस्टको लागि छ। सुपरभाइजर पोस्ट पनि तह 5कै हो, यसमा लुम्बिनीमा खुलेको छ 5जना होइन। त्यस्तै गरी चाहिँ कर्णालीमा 10जना र सुदूरपश्चिममा 13 जनाको लागि विज्ञापन भएको छ। यसको लागि चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र वा डिप्लोमा उत्तीर्ण गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षण उत्तीर्ण हुनुपर्छ।
त्यस्तै गरी सुपरभाइजर पद छ, सुपरभाइजरमा पनि यो प्राविधिकतर्फ हैन, तपाईहरु चाहिँ यदि प्राविधिक मेकानिकल इन्जिनियरिङमा +2 गर्नुभएको छ र यो चाहिँ तपाईहरुको 3 महिने 3 तहको सिपको परीक्षण उत्तीर्ण छ भने हैन। त्यसै गरी सुपरभाइजर छ, त्यसमा पनि सिभिलतर्फ हैन, यसमा अब कोशीमा खुलेको छ, त्यस्तै गरी गण्डकीमा खुलेको छ, लुम्बिनीमा खुलेको छ। यसको लागि तपाईहरुले सिभिल इन्जिनियरिङमा प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा पदबाट सम्बन्धित विषयमा चाहिँ 3 सिपको परीक्षण अथवा चाहिँ तपाईहरुले तह 3 को सिप परीक्षण उत्तीर्ण हुनुपर्छ। यो कुराहरू तपाईहरुले विज्ञापन सम्बन्धी सरस्वती बुझ्नुभयो। अब तपाईहरुले पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने na.org.np मा गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। अब तपाईहरुको अरू बुझ्नुपर्ने कुरा भनेको तपाईहरुले यसमा परीक्षा दस्तुर भनेको तह 10 को लागि 2000, 8 को लागि 1400, 7 को लागि 1200, 5 को लागि 800 लाग्छ। कुनै उम्मेदवारले एउटै पदको लागि एकभन्दा बढी समावेशी समूहमा फर्म भर्नु भयो भने 8 देखि 10 को लागि 500, 7 को लागि 400 र तह 5 को लागि एक्स्ट्रा 300 लाग्छ। सो सहायक स्तरमा फर्म भर्न तपाईँले खुल्लामा भरे 800, खुल्ला प्लस समावेशीतर्फ जाने भने 800 प्लस 300 रुपियाँ लाग्छ। यो तपाईँले बुझिहाल्नुहुन्छ। र अनलाइन पेमेन्ट भनेको अनलाइनबाटै पेमेन्ट गर्ने हो, तपाईँलाई म अनलाइन फर्म भर्ने भिडियोमा सिकाउनेछु। त्यस्तै गरी यहाँ उमेर हद भनेको छ, उमेरको लागि दरखास्त दिने अन्तिम मिति 2082 साल माघ 8 गतेसम्ममा अधिकृत स्तर तह 8 वा सोभन्दा माथिको लागि 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको र तह 7 को पदमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र सहायक स्तरमा फर्म भर्नको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गको हकमा 40 वर्षसम्म तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। यो तपाईहरुको उमेर हद भयो। त्यस्तै गरी अर्को भनेको तपाईको यहाँ नेपाल विद्युत प्राधिकरणमा स्थायी सेवामा प्रवेश गरेको 2 वर्ष अवधि पुरा गरेको कर्मचारीले स्नातक उपाधि हासिल गरेको भए प्रशासन सेवा समूहको तह 7 र वाणिज्य शास्त्र तथा व्यापार प्रशासनमा स्नातक उपाधि हासिल गरेको कर्मचारीले लेखा समूहको तह 7 को पदमा खुल्लातर्फ उम्मेदवार हुन पाउनेछन् भनेको छ। यो यदि तपाईहरु कार्यरत हुनुहुन्छ भने यो तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अरू भनेको तपाईहरुले तह 8, 9, 10 को छ, यदि आवश्यक छ र तपाईहरु फर्म भर्नुहुन्छ भने यो कुराहरू पढ्नु होला। अरू कुराहरू तपाईहरुले बुझ्नुपर्ने त्यस्तो खासै केही पनि छैन हैन, तपाईहरुले बुझ्न सक्नुहुन्छ। अर्को यहाँनिर तपाईहरुले बुझ्नुपर्ने भनेको त्यस्तो केही छैन। अब यहाँ अलिकति बुझ्नुपर्ने दरखास्त दिने अन्तिम मिति भनेको छ यो 2082 साल माघ 8 गतेसम्म र दोब्बर दस्तुर तिरी फर्म भर्न सक्नुहुन्छ 15 गतेसम्म। भने चाहिँ सिङ्गल दस्तुरमा माघ 8 गतेसम्म र दोब्बर दस्तुरमा चाहिँ 15 गतेसम्म तपाईहरुले फर्म भर्न सक्नुहुनेछ हैन। त्यो कुराहरू भयो। अब कार्य गर्नुपर्ने स्थान भनेको चाहिँ नेपाल देशभरि अब जहाँ पनि गर्नुपर्ने हुन्छ। कर्मचारी सेवा शर्त नियमावली 2075 अनुसार पारदर्शी स्तरको विज्ञापनमा छनौट भई नियुक्त हुने कर्मचारीले 7 वर्षसम्म सो क्षेत्रभित्रका कार्यालय बाहेक अन्यत्र सरुवा गरिने छैन। तर महिला र अपाङ्गता भएको कर्मचारीको हकमा 5 वर्ष पुरा भएपछि अन्य प्रदेश अन्तर्गतको कार्यालयमा सरुवा गर्न सकिनेछ भनेको छ। तपाईँले सहायक स्तरमा चाहिँ जुन प्रदेशबाट फर्म भर्नुहुन्छ कम्तीमा 7 वर्ष त्यही प्रदेशमा काम गर्नुपर्छ र महिला तथा अपाङ्गले चाहिँ कम्तीमा 5 वर्ष काम गर्नुपर्छ। त्यस पछाडि तपाईँले आफूलाई पाएक पर्ने स्थानमा सरुवा लिएर सरुवा गर्न सक्नुहुनेछ। अब परीक्षणकाल चाहिँ तपाईँहरूको 1 वर्ष हुन्छ र महिलालाई 6 महिना, पुरुषको लागि 1 वर्ष, महिलाको लागि 6 महिना हुन्छ। अब यहाँनिर सहायक स्तरको पदको लिखित परीक्षा चाहिँ लोक सेवा आयोगको तोके बमोजिमको सम्बन्धित प्रादेशिक क्षेत्रबाटै हुन्छ र एउटै पदको सबै प्रदेशको लिखित परीक्षा एकै दिन पनि सञ्चालन हुन सक्नेछ भनेपछि तपाईँले कम्तीमा एउटा प्रदेशबाट मात्रै फर्म भर्नु होला, किनकि सबै प्रदेशको एक्जाम एकै दिन पनि हुन सक्नेछ भनेको छ। यो तपाईँहरूले बुझ्नुहोला। परीक्षा सम्बन्धी हरेक प्रदेशबाट हुन्छ सहायक स्तरको है। समावेशीतर्फ फर्म भर्नाले आफ्नो डकुमेन्ट पनि त्यहाँनिर सबमिट गर्नुपर्ने हुन्छ। अब अनलाइनमा अपलोड गर्नुपर्ने कागजात भनेको तपाईँहरूको शैक्षिक योग्यता, त्यस्तै गरी अनुभव भए अनुभवहरू सबै कुराहरू चाहिहाल्छ। अब तपाईँहरूले अनलाइन फर्म भर्ने सम्बन्धी भिडियो म ल्याइहाल्नेछु, तपाईँले पाठ्यक्रम हेर्न सक्नुहुन्छ, पाठ्यक्रम सम्बन्धी नै एउटा भिडियो राख्नेछु। सो आज खुलेको नेपाल विद्युत प्राधिकरणको विज्ञापनमा सरस्वती सबै कुराहरू मैले जानकारी गराइसकेको छु र तपाईँहरू यदि अन्य कुराहरू बुझ्न चाहनुहुन्छ भने कमेन्टमा कमेन्ट गर्नुहोला। र पिछडिएको क्षेत्र भनेर चाहिँ तपाईँहरूले यो विभिन्न जिल्लाहरूलाई बुझ्न सक्नुहुनेछ। पिछडिएको क्षेत्रबाट हुनुहुन्छ भने फर्म भर्नुहुन्छ भने चाहिँ तपाईँहरू अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्लाबाट स्थायी बसोबास भएको हुनुपर्छ। सो यही रहेको छ साथीहरू। अन्य केही कन्फ्युजन भए कमेन्ट गर्नुहोला र नेक्स्ट भिडियोमा तपाईँहरूलाई पाठ्यक्रम तथा अनलाइन फर्म भर्ने सम्बन्धी भिडियो ल्याउनेछु। Thank you.